हर्क साम्पाङले चाहिँ मेसिन हुँदा हुँदै पनि बेल्चा नै खन्यो भन्ने खालको आइराखेको छ हैन, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हो, म यो धारणालाई चाहिँ कसरी चिर्छु भने नि, हिजो मात्र होइन, करिब 2-3 दिन अगाडिदेखि हाम्रो कामहरू ठप्प भइरहेको थियो पानी परेकोदेखि होइन। त्यो पानी परिसके पश्चात चाहिँ सबै ठाउँमा सडकहरू चाहिँ अवरुद्ध थियो। हामीसँग भनेको दुईटा जेसिबी मात्र छ होइन, तर बाटो घाटो बिग्रिएको यति ठाउँ छ कि जहाँ कि त्यो बेल्चाले पनि सडक अवरुद्ध हटाउनु पर्ने अवस्था पनि थियो होइन। त्यहाँ भनेको त्यतिखेरको समयमा मेयर साहबले खुद ड्राइभरलाई फोन गरेर जेसिबी कतिखेर आउँछ भनिराख्नु भएको थियो त्यो घटनामा होइन, जुन अहिले तपाईँहरूले खिस्सा गरिराख्नु भएको छ होइन। त्यतिखेरको अवस्थामा गाडी नआएको खण्डमा भयो भने बाइकै मात्र एउटा ट्र्याक छिर्नको लागि भए पनि उहाँले बेल्चा लगाएर अगाडि फर्स्ट फ्रन्ट लाइनमा अगाडि गएर भए पनि त्यो कामहरू उहाँले गर्नुभएको। तर मान्छेले बुझेनन्, जेसिबी पछाडि छ, उहाँले बेल्चा हानेको मात्रै देख्यो। तर उहाँले जेसिबी पुग्नुभन्दा अगाडि चाहिँ बेल्चा लगाएर बाइक मात्र छिरेर एउटा वान वे मात्र खोलाम भने पनि हामीलाई सहजताको लागि, यात्रुलाई सहजताको लागि हुन्छ भनेर उहाँ फ्रन्ट लाइनमा पुग्नु भएको थियो। तर मान्छे दुर्भाग्यवश मान्छेले घरमा बसेर के के छाडे के के छाडे होइन, त्यो हेर्न लायक पनि छैन जेसुकै। तर उनीहरूले के गर्छन् भने we doesn't matter
त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, तपाईँहरू पनि घरबाट निस्केर कमेन्ट गर्नु र सेयर गर्नुभन्दा बरु आएर फिल्डमा गरौँ, तपाईँ सियो लिएर अगाडि बढ्नुहोस्, हामी बेल्चा लिएर अगाडि बढ्छौँ भन्ने कुरा हो।
तपाईँ एक्टिभ भएर चाहिँ काम गरिरहेको दृश्य म तपाईँहरूलाई हेर्नुहोस्, श्रम सेना भनिरहनु भएको छ हाम्रो।
श्रम सेना, श्रम सेना, श्रम सेना। यो विपद, जहाँ विपद, जहाँ समस्या, जहाँ भलबाढी, जहाँ बाटो अवरुद्ध, जहाँ चाहिँ व्यक्तिहरूको घरमा चाहिँ भलबाढी पसेको छ, त्यहाँ चाहिँ समस्या निम्त्याएको छ, भलबाढी श्रम सेना।
हो, श्रम सेना।
श्रम सेना चाहिँ एकदमसँगले जुझारुकताका साथ काम गर्नुको लागि एकदम हातमा चाहिँ हतियार होइन, हातमा चाहिँ तपाईँको चाहिँ पावर लिएर बस्नुहुन्छ काम गर्नुको लागि ढुङ्गा।
हजुर हो सर, मैले ठ्याक्कै तपाईँको नबुझेको कुरा के कि त म धेरै नै अबुझ छु होइन, कि त त्यो जो जसले नि यति मेहनत गरेर तपाईँहरूले चाहिँ नि हरेक समस्याको समाधान गर्नुहुन्छ, हरेक ठाउँमा चाहिँ बाटो अवरुद्ध भएको खोल्नुहुन्छ होइन, यसरी श्रमदान गरेर नखाइकन नपिकन पानी झरी घाम केही नभनी त तपाईँहरूले काम गरिरहनु भएको छ।
हो, हजुर हजुर हजुर, हो
तर मान्छेले नि, मैले हिजो पनि कमेन्टहरू हेरिरहेको थिएँ होइन, यति गिरेर कमेन्ट गरिदिन्छ है, खालि बेल्चा जेसिबीको कुराहरू उठाइरहेको हुन्छ। दुइटै थियो है हिजो होइन, त्यस्ता मान्छेलाई एक झापड हानिदिनुहोस् त ल।
हो हो। एक झापड। उनीहरूलाई म के भन्न चाहन्छु भने न उहाँहरू जेसिबी, न उहाँहरू बेल्चा, न उहाँहरू सङ्घर्ष, न गरिब दुखीहरूको चाहिँ व्यक्ति हो उहाँ, न गरिब दुखीहरूको लागि चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्ने धारणा सिद्धान्त बोकेर हिँड्ने व्यक्ति हो। उहाँहरू केही होइन, यो राष्ट्रको सामान्य नागरिक बन्ने हैसियत र अधिकार पनि खास गरी राज्यले नदिनु पर्ने हो। किन नदिनु पर्ने हो भनेदेखि त्यस्तो अवस्थामा, त्यस्तो बेलामा तपाईँको चाहिँ पहाड र तपाईँको चाहिँ यो तराईसँग जोडिएको बाटोमा चाहिँ काम गर्नको लागि जेसिबी, गैँती, बेल्चा सहित हाम्रो श्रमदाताज्यूहरू, नगर प्रमुखज्यूहरू आफै गएर नगर प्रमुखज्यू काम गरिराख्नु भएको छ। ए बाबा, त्यो त रमाइलोको लागि होइन त, मनोरञ्जनको लागि होइन त, त्यो त एउटा व्यवस्थापन गरौँ है, विपदलाई व्यवस्थापन गरौँ, न्यूनीकरण गरौँ भनेर जानुभएको हो नि। उहाँहरू जस्ता व्यक्तिले गर्दाखेरि आज राष्ट्र सकिएको, नेपाली नागरिक ऋणमा चुर्लुमा डुबेको। त्यो उहाँहरू जस्तै त्यस्तै कमेन्ट गर्ने, त्यस्तै चाहिँ व्यवहार गर्ने, त्यस्तै अभद्र बोली वचन हरै गर्ने व्यक्तिहरूकै कारणले गर्दाखेरि यो समस्या आएको हो नेपाली नागरिकमाथि। र उहाँहरू भन्नेको चाहिँ कस्तो खालको मान्छे हो भने स्वार्थमा डुब्ने मान्छे, विदेशी ऋण चाहिँ तपाईँको लिएर नेपाली नागरिक आफूले टाउकोमा ऋण बोकेर नेताहरू पाल्ने, नेताहरूको घरमा पैसा राख्न लगाउने व्यक्तिहरू। आज कतिपय नगर प्रमुखहरू कोठाबाट बाहिर निस्किएका छैनन्। कतिपय नगर प्रमुखहरूको चाहिँ ठाउँमा चाहिँ 10 जना, 15 जना, 24 जना कति मान्छे हराए, के बेपत्ता भयो भनेर हामीले सुनिरहेका छौँ। त्यो ठाउँका नगर प्रमुखहरू बाहिर निस्किएका छैनन् भने पछाडि हाम्रो नगर प्रमुख धरान उपमहानगरपालिकाको नगर प्रमुख, उहाँ धरानको नगर प्रमुख होइन, उहाँ राष्ट्रको एउटा भिजन बोकेको नेता हो। यो कुरा सबैले बुझ्नुपर्छ। एक दिन तपाईँहरू धैर्य गर्नुहोस्, तपाईँहरूको आँगनामा, तपाईँहरूको घर परिवारभित्र र यो राष्ट्रमा एक दिन तपाईँहरूको घर परिवारभित्र आँगनामा हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यूको भिजन अवश्य भित्रिनेछ। तपाईँहरू भित्र्याउन बाध्य हुनुहुन्छ।
किनभने त्यो समयले माग गरिराखेको छ। उहाँहरूले समयलाई बुझ्न नसक्नु नै उहाँहरू चाहिँ विवादित भएर बसिराख्नु भएको, अरू केही होइन।
हजुर।
साथीहरू, यहाँ अत्यन्तै ठुलो,
जुन धरानको मेयर साहब हर्क साम्पाङजी हुनुहुन्छ, उहाँले चाहिँ श्रम गरेको देखेर हामीलाई पनि केही समय आफ्नो यहीँ खर्च्यौँ जस्तो लागेर चाहिँ श्रमको लागि मेरो केटाकेटीहरूलाई पनि लिएर चाहिँ यसो के कति हुन्छ समय।
हजुर, किन यति धेरै महत्त्व भयो?
अब तपाईँलाई यतिखेर अब हाम्रो देश अहिले जुन स्थितिमा गइरहेछ, यो चाहिँ श्रमबाट र सक्दो युवाहरूको पहुँचबाट चाहिँ देशमा केही परिवर्तन गर्नु सकिन्छ र जो विदेश नगई अहिले बसिराख्नु भएका युवाहरूलाई होइन, खाली टाइममा घरमा बस्नुभन्दा चाहिँ यसरी चाहिँ आएर आफ्नो केही समय, अमूल्य समय चाहिँ तपाईँहरूले होइन देशको लागि श्रम गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। त्यही भएर म पनि फ्यामिलीसँग
मेयर साहबलाई ठ्याक्कै देखिराख्नु भएको छ नि होइन?
हजुर मेयर साहबलाई देखेर
उहाँलाई यसो हेर्दाखेरि उहाँको चाहिँ नि कस्तो लागिरहेछ त, हेर्नुहोस् त।
उहाँ, म पनि बेलबारीबाट हो कि बेलबारीको जुन हाम्रो मेयर हुनुहुन्छ होइन, कहिले पनि अहिलेसम्म 4 वर्ष भयो हामीले एकचोटि चुनावको बेला हाम्रो घर घर आएको देखेको थिएँ होइन।
बेलबारीको मेयर
हजुर, बेलबारीको जुन मेयर हुनुहुन्थ्यो दिलप्रसाद राई हुनुहुन्छ, हजुर, उहाँ चाहिँ हामीले चुनावको बेला मात्रै हाम्रो घर आँगनमा देख्यौँ होइन, त्यहाँदेखि अहिलेसम्म कहिले पनि।
दिलबहादुर राई, दिलप्रसाद राई,
तर हाम्रो धरानको मेयर हेर्नुपर्छ होइन, तपाईँको खोला नाला होइन, जहाँ प्राकृतिक प्रकोप भयो, जहाँ जनताले दुःख पायो, त्यस्तो ठाउँमा चाहिँ उहाँ आएर होइन
धरानका मेयर त नि हेर्नुहोस् त, आफै सशरीर उपस्थित भएर
स्वयं आफै उपस्थित भएर चाहिँ जो सहयोग गरेको देख्छु, भिडियोहरू देख्छु नि, मनमा एक किसिमको देश प्रेमप्रतिको हो रहेछ भन्ने कुरा आज प्रत्यक्ष म पनि यहाँ प्रत्यक्ष देखिरहेको छु।
हो रहेछ भन्ने कुरा आज यहाँ थाहा भएको भने
मेयर साहब हुनुहुन्छ उहाँ होइन, उहाँ यस्तो खोलामा बाढीको बिचमा बसेर होइन आफूलाई र आफ्नो श्रमदानहरूलाई उयो ट्रेन गरिराख्नु भएको छ होइन।
हो।
मलाई खुसी लागिरहेछ, म आफैमा गर्व महसुस गरिरहेको छु आजको दिनमा।
ओहो, हजुर हजुर। यति बेला फाइनल्ली मेयर साहब यो खोलालाई बिचमा बगाउन सफल हुनुभएको छ, किनभने अघि यहाँ अत्यन्तै ठुलो घागी थियो। यहाँ माछा पनि हुनसक्छ है साथीहरू, माछा अघि धेरै भेटिएको छ। माछा पनि हुनसक्छ यहाँ। मेयर साहब यति बेला यो पानीलाई बिचबाट बगाउन सफल हुनुभएको छ। यो पुरा हेर्नुहोस् त, अहिले यो पुरा बारेको यो
ए भाइ, त्यहाँबाट माटो ल्याऊ, फेरि यता ल्याऊ, यता ल्याऊ, यता राख्नुपर्छ, री गर्नुपर्छ एकचोटि।
एकचोटि रि गर्नुपर्ने अवस्था आयो। यसलाई अझ ठुलो यहाँ चाहिँ तपाईँको ओहो ल साथीहरू, राजेश भाइ, मेयर साहब आफै खटिराख्नु भएको छ होइन,
हो।
कस्तो लाग्छ?
अब मेयर साहब आफै पनि खटिराख्नु भएको छ होइन। अब उहाँ आफै पनि खटिनु हुने एक व्यक्तित्व हुनुहुन्छ।
हो
अब हामीले त्यो सम्झिँदा सोच्दा त दुःख लाग्छ नि।
है,
हो
यो ठाउँमा आफै खटिराख्दाखेरि कसैले लाउँदा पनि हुन्थ्यो त, इभन राजेशजीलाई पनि लाउँदा हुन्थ्यो क्या, तर किन उहाँ आफै खट्नुहुन्छ होला भन्ने पनि प्रश्न छ।
हो, तर उहाँ आफै यस्तो छ, अब कति मान्छेले त्यो बुझ्दैन होइन।
हो
अब मलाई चाहिँ कस्तो लाग्छ भने अब अहिलेको समयमा होइन कति कुराहरू चाहिँ बुझ्नुपर्ने नै देखिन्छ क्या।
हो
अब कति मान्छेहरूले चाहिँ बुझ्दैन होइन।
हो
मेयर साहब जस्तो व्यक्तित्व सायद फेरि फेरि होइन उहाँ जस्तो व्यक्तित्वहरू आउनु होला नहोला होइन, तर त्यही दुःख लाग्छ क्या होइन।
हो,
अब यति धेरै उहाँले यसरी खटिराख्नुहुन्छ होइन, एक्लै यसरी गइराख्नुहुन्छ, त्यो समय पनि अब कति मान्छेले नबुझ्दाखेरि चाहिँ अरूभन्दा नि त्यही धेरै दुःख लाग्छ क्या।
दुःख लाग्छ है।
दुःख लाग्छ, त्यही कुराहरूमा धेरै दुःख लाग्छ। अब त्यही हो, उहाँले अब उहाँले गइराख्नु भएको छ होइन।